साथी हो, अब अहिले रोड खन्दा खन्दा गर्मी भयो कि केटाहरू पौडी खेल्ने भनेर यहाँ हाम्रो पुरानो यो के दह अरे, रामे दह। यो चाहिँ एकदम पुरानो दह हो साथी हो हाम्रो। यो सिममा रिमसिमहरूले चाहिँ धेरैले पौडी खेलेको ठाउँ हो यो। आमा पानी चिसो रहेछ त। म परसम्म डुब्छु ल। तर है, केटा साथीहरू त भन्न आयो, यहाँ त डुबिँदो रहेछ क्या। ओइ केटा सबैजना आऊ त, म रेकर्ड गर्छु कस्तो देखिँदो रहेछ। सबैजना डुबेर आऊ ल। अहिले डुब्छ यिनीहरू फेरि। तर यहाँ नौ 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 यसको रेकर्ड गर्दा आमामामा अहिले पो दामी भयो त यार गर्मी।
केटाहरू पौडी नै खेल्नु जान्दैन फुच्चेहरू।
खोइ म यहाँबाट जम हान्नु भाइ। ल केटा। आमामा साथी यार यस्तो रमाइलो चाहिँ भयो। यो ठाउँमा चाहिँ पौडी नखेलेको सायद सिम्मा गाउँमा कोही पनि छैन होला, नयाँ होस् या पुरानो। यो चाहिँ पुलदेखि नजिकै पर्छ साथी है। पहिला यहाँनिर चाहिँ अब दुवालु फर्काउनु पनि नसक्ने, त्यो र यहाँ चाहिँ माछा पनि धेरै हुन्छ क्या। ल हो फुच्यो, को धेरै डुब्ने ल, को धेरै डुब्ने ल पानीमा ल ल ल, अलिक पर जाऊ, अलिक पर जाऊ, सास रोक्ने अलिक उता ल सुने। 1 2 3। साहिलले जित्यो, साहिल विनर रे साहिल। यहाँ त दामी कुर्छ नि पर त, के गर्छ? सबले
केटाहरू त छिरिरहेको छ।
त्यहाँ त हुँदैन क्या, मुनि गहिरो छ कि, पानीको फोर्सले तान्छ क्या।
यो भए त दामी हुन्थ्यो भरे साह्रो।
दामी भयो यार एक धक।
साथी हो, स्विमिङ पनि गरियो है। काम गर्दा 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 गर्मीले थकान मेटाउनको लागि जो चिसो पनि भयो। साथी हो, यो एरियामा चाहिँ पहिला हाम्रो गाउँकोहरू प्राय सबैजना जस्तो युवाहरू बसेको छ। पौडी खेल्दाखेरि स्कुलबाट जाँदा आउँदाखेरि है। यहाँ हेर्नुहोस्, यो चाहिँ पहिला ठुलो दह थियो। यो चाहिँ माछा मार्दाखेरि खोल्दा खोल्दा यत्रो यो भटेको चाहिँ पहिला कराइदा हो। यो त नि भाइ हो, पहिला तिमीहरू थिएन, यो धेरै गहिरो थियो। यो माछा मार्दा मार्दा खोल्दा खोल्दा खोलिएको दह हो यो। अहिले पनि मान्छेभन्दा त बढी। यहाँ पहिला खतरा माछा पाउँथ्यो क्या यो दहमा साथी भन्दै। यस्तो ठुलो दह थियो पहिला यो। माछा मार्नेहरूले यसरी हेर्नु नि, यताबाट माछा मार्यो अनि यसलाई चाहिँ खोल्दा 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 गहिरो त पहिला सबभन्दा यो हो नि माथिल्लो भन्दा। यो पानी नै नि कराइदा भन्थ्यो कि कालो थियो क्या यो। पछि माछा मार्नेहरूले यो धेरै खोलेर चाहिँ खोलिएको हो यो। त्यही त योभन्दा अगाडि पनि धेरैजनाले मार्यो नि हो। यहाँको मूल के छ र, माछा पुरै खानु सक्दैन क्या, तर पनि खान्छ। ल साथी हेर्नुहोस्, आज हाम्रो यो बङ्खुवा खोला भन्छ। बङ्खुवा खोलामा धेरै वर्षपछि पहिला साथीभाइहरूसँग खेलेको ठाउँमा आज स्विमिङ गर्नु पाइयो, त्यो पनि कामको बेलामा। आमामा लड्छ हो केटा हो, अलि जोगिएर नि फेरि। आमा बाटो पनि कस्तो डेन्जर हो साथी। हे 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 लड्छ हो केटा। आमा यहाँ म त जम हानिदिउँ न तल। आमा यहाँनिर कसले माछा मारेको के हो है?
र अघि
कहाँको मारेको यिनीहरूले चाहिँ? ए यहाँको
कति मारेछ?
बच्चाहरू मारो होला कि? पहिला त यहाँ पनि माछा राम्रो हुन्थ्यो। ल साथी हो, हामी तल आइपुग्नु लाग्यौँ रोडमा। तपाईँहरूलाई रोडसम्मको ब्लग साथी हो। ल साथी हो, हामी चाहिँ सबैजना अहिले स्विमिङ गरेर आइसक्यौँ। ठुलो टिम माथितिर गयौँ, सानो टिम हाम्रो कान्छाहरू स्विमिङ गरेर। तिमीहरू कहाँ गऱ्यौ स्विमिङ? तल। तिमीहरू कतिजना गऱ्यौ? चारजना। रमाइलो भयो नि? भयो। ल अब चाहिँ दह्रो काम गर्नुपर्छ फेरि है। अब चाहिँ ट्याक्कसँगले साथी हो मजाले व्यवस्थित बनाउँदैछौँ बाटोहरूलाई। यसरी सोलिङ गर्दै यहाँ चाहिँ तेर्सो छ, त्यो भएर मिलाउनु परेन। अझै मसिनो ढुङ्गाले त्यहाँ सर्दैन। यहाँ चाहिँ अलिकति यसको लेभल माथि उठाएपछि चाहिँ पानी यहाँ तलतिर जान्छ, नत्र भए यहाँ पछि बर्खामा चाहिँ पानी जमिन्छ। खोलामाथि बढेर आउँदा बाढी आउँदाखेरि पनि पानी यताबाट पनि जानु सक्ने बाटो चाहिँ बनाउँदैछौँ साथी हो हामी है। र यहाँ पर पुल उतापट्टि छ, एकदम अप्ठ्यारो बाटो, त्यता पनि धेरै नै भइसकेको छ। ल अब खाजा आउँदैछ है, एक जग गर्नुपर्छ है अब। ल हिँड हिँड केटाकेटी हो,